डायमन्डै डायमन्डको फिट भएको घडीहरू, लग्जरी वाचहरू छन्। रोल्याक्स कम्पनी, कार्टियर कम्पनी, यो वाचहरू चाहिँ हामीले चाहिँ सप्लाई गर्छौँ। पहिलाको जुन ट्रेडिसनल ज्वेलर्सहरू चाहिँ बिस्तारै बिस्तारै अहिलेको नयाँ यङ जेनेरेसनहरूले चाहिँ भने डायमन्ड खोज्न थाल्नुभयो, लग्जरी वाचहरू खोज्न थाल्नुभयो। डायमन्डमा चाहिँ 30% अफ गरेका छौँ अहिलेसम्म। लग्जरी वाचहरूमा चाहिँ 20% अफ गरेका छौँ। र हाम्रो काँचो सुन त अब लगभग इन्टरनेसनल रेट एउटै हुन्छ। मसिनो इयर टपहरू, इयररिङहरू अनि यो वेडिङ ब्यान्डहरू चाहिँ तपाईँको एकदम सस्तो भनेको 400 पाउन्डदेखि माथिको र 2000 पाउन्डसम्मको रिङहरू हुन्छ। अनि हाइएस्टमा चाहिँ अब 25,000सम्मको हार सेटहरू छ। हामीले गर्ने व्यापार र युकेको रुल एन्ड रेगुलेसनमा छिरेर गर्ने व्यापार अलिकति फरक देखाएको छु मैले। काँचो सुन र ज्वेलरीहरू चाहिँ मिक्स गरेर हामीले रेकर्ड गर्छौँ। अरूले कसरी गर्नुभएको छ त्यो चाहिँ रङ हो। हामीसँग 260 भल्टहरू चाहिँ हामीसँग उपलब्ध छन्। त्यो सबै फुल छ अहिले, कुनै पनि खाली छैन। कसैले चाहिँ भने तपाईँको गन लिएर भित्र आयो भने हात यसो गर्ने हो उहाँलाई चाहिँ, अनि यति बेला यताबाट बटमलाई यहाँ दबाइदिने हो। त्यति बेला चाहिँ यो पुरै रुम चाहिँ तपाईँको फोकले चाहिँ पुरै घेरिसकेको हुन्छ। बिट्विन 10 इयर है इन्भेस्टमेन्टको कुरा, त्यो कुरालाई मध्यनजर गरेर अनुग्रह बुलियन चाहिँ हामीले चाहिँ स्थापना गरे।
नमस्कार, नेपाली लिङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, आज हामीले बेलायतमा हिराको व्यवसाय गर्ने एकजना नेपाली र उहाँको व्यवसाय सम्बन्धी सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। विगत 10 वर्षदेखि अनुग्रह ज्वेलर्स मार्फत बेलायतमा सुन चाँदीका गरगहनाको व्यवसाय गर्दै आउनुभएका व्यवसायी सुमन राईले हालै अनुग्रह बुलियन स्थापना गर्नुभएको छ। अनुग्रह बुलियन मार्फत उहाँले हिरा, काँचो सुन र लग्जरियस घडीहरू लगायतको व्यापार गर्दै आउनु भएको छ। सुमनजी, तपाईँले बेलायतमा हिरा, काँचो सुन र लग्जरियस घडीहरूको व्यापार गर्ने अनुग्रह बुलियन हालै सञ्चालनमा ल्याउनु भएको छ। यहाँ के कस्ता गरगहनाहरू र घडीहरू चाहिँ तपाईँले ग्राहकको लागि उपलब्ध गराउनु भएको छ? खुलस्त बनाइदिनुहोस् न।
अनुग्रह बुलियन नामबाट चाहिँ यो कम्पनीबाट चाहिँ काँचो सुनको होलसेल बुलियन भन्ने बित्तिकै र गोल्ड सप्लायर्स बुझ्छ। अनि डायमन्डका लग्जरिज ज्वेलरीहरू चाहिँ हामी ग्राहकवर्गहरूलाई पस्किने गर्छौँ। त्यो चाहिँ तपाईँको इन्टरनेसनल कम्पनी, सर्टिफाई कम्पनी, यो जुन यहाँ सर्टिफाइड यिनीहरू छ, जिआइए अनि जिएलएस अनि आइजिआई कम्पनीहरूले चाहिँ सर्टिफाई गरेको लग्जरिस डायमन्डहरूको ज्वेलरीहरू चाहिँ हामीले चाहिँ यहाँबाट सेल गर्छौँ। र अर्को कुरा चाहिँ अर्को लग्जरिस वाचहरू like Rolex company, Cartier company, यो वाचहरू चाहिँ हामीले चाहिँ सप्लाई गर्छौँ। अनि अर्को सेवा छ हाम्रोमा, त्यो चाहिँ भल्ट सेवा हो। हामीसँग 260 भल्टहरू चाहिँ हामीसँग उपलब्ध छन्। त्यो सबै फुल छ अहिले, कुनै पनि खाली छैन। त्यो छ हाम्रो अनुग्रह बुलियनबाट हामीले गर्ने हाम्रो सेवाहरू चाहिँ।
र तपाईँले विगत 10 वर्षदेखि बेलायतका दुई स्थानमा प्लमस्टेड र अल्डरसटमै अनुग्रह ज्वेलर्स मार्फत सुन चाँदीका नेपाली गरगहना बिक्री गर्दै आउनुभएको छ।
हजुर,
त्यो व्यापारबाट यो नयाँ स्वरूपको व्यापारमा फेरि प्रवेश गर्नुभएको छ, के छ कारण?
ज्यू, सही हो। अब सुरुवात चाहिँ हाम्रो Anugrah jewellers limited company, new Anugrah jewellers limited company, हाम्रो नेपाली ज्वेलर्स ट्रेडिसनल ज्वेलर्स सपहरू चाहिँ काँचो सुनबाट प्योर गोल्डबाट बनेको ज्वेलरीहरू चाहिँ हामीले सेल गर्दै आइयो। अनि त्यो गर्दै आउँदाखेरि म्याक्सिमम् हाम्रो कस्टमरहरू चाहिँ हामीले सेवा दिने भनेको चाहिँ ब्रिटिसमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेवा दिँदै आइयो। त्यो गर्दै गर्दाखेरि अपग्रेड हुन जरुरी लाग्यो। अब पहिलाको जुन ट्रेडिसनल ज्वेलर्सहरू चाहिँ बिस्तारै बिस्तारै अहिलेको नयाँ यङ जेनेरेसनहरूले चाहिँ भने डायमन्ड खोज्न थाल्नुभयो, लग्जरी वाचहरू खोज्न थाल्नुभयो। त्यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर अनि काँचो सुनको कुरामा चाहिँ तपाईँको एउटा एज अ इन्भेस्टमेन्ट इक्जाम्पल, मैले तपाईँको 2013-12मा चाहिँ 18,000 टु 22,000मा 1 किलो सुन किन्थेँ भने अहिले चाहिँ त्यो चाहिँ चौगुना भएर चाहिँ 75,000 छ आजको मूल्य 1 किलोको। सो बिट्विन 10 इयर है इन्भेस्टमेन्टको कुरा, त्यो कुरालाई मध्यनजर गरेर अनुग्रह बुलियन चाहिँ हामीले चाहिँ स्थापना गरेको हाम्रो कस्टमरहरूको लागि।
र ग्राहकहरूको लागि अनुग्रह बुलियनमा अब हिराका गरगहना छन्, लग्जरियस घडीहरू छन्, अनि काँचो सुन लगायत छ र भोल्ट सर्भिस पनि अभाइलेबल छ होइन। तर त्योभन्दा बाहेक चाहिँ कस्टमरहरूको एक्सपिरियन्सको लागि चाहिँ अनुग्रह बुलियनले के अफर गर्छ?
अनुग्रह बुलियनले अफर गर्ने भन्ने कुरा चाहिँ अब के अरे कस्टमरहरूले अहिलेसम्म हामीले कस्टमरहरूको धेरै मन जितिसकेका छौँ। अनुग्रह ज्वेलर्स भन्ने बित्तिकै, अनुग्रह बुलियन भन्ने बित्तिकै एउटा अब ब्रान्ड बनिसकेको छ मार्केटमा। सो उहाँहरूले धेरै माया गर्नुभएको छ र हामीले पनि उहाँहरूलाई सही एउटा सर्भिस दिन सकेका छौँ भन्नेमा कुरामा हामी विश्वस्त छौँ। र हामीले चाहिँ उहाँहरूलाई चाहिँ के अरे डायमन्डमा चाहिँ 30% अफ गरेका छौँ अहिलेसम्म। लग्जरी वाचहरूमा चाहिँ 20% अफ गरेका छौँ। र हाम्रो काँचो सुन त अब लगभग इन्टरनेसनल रेट एउटै हुन्छ, त्यो छ। हामीले अब गर्न सक्ने, हामीले गर्ने, अनि भल्टमा पनि छुट छ। अनुग्रह बुलियनबाट हामीले हाम्रो कस्टमरहरूलाई दिने हाम्रो सुविधाहरू यिनै हुन्।
अनुग्रह बुलियनमा जस्तो डायमन्ड छन्, लग्जरियस घडीहरू छन् भन्दा कतिपय ग्राहकहरूलाई जस्तो कौतूहलता पनि लाग्ला होइन। अब यहाँ तपाईँसँग लग्जरियस घडीहरू छन्, कतिदेखि कति मूल्य पर्छ ती घडीहरूलाई? त्यस्तै डायमन्डका हिराका गरगहनाहरू चाहिँ कतिका महँगा हुन्छन्, कतिदेखि कति मूल्यका गरगहना यहाँ उपलब्ध छन्?
ओके, हामीसँग अहिले अब भर्खर भर्खर सुरु गरेको हामी यो पसल हो। 2024 22 जुलाईमा हाम्रो ग्रान्ड ओपनिङ भएको थियो यहाँको हाम्रो लोकल मेयर मारा माकुराको उहाँको उपस्थितिमा। अनि धेरै त भएको छैन यो सब, अब भर्खर 6-7 महिना त भयो, हामी रनिङमा छौँ। अहिलेसम्म राम्रो छ, चल्दैछ। र हाम्रो जुन तपाईँको सस्तो भनेको 5,000 पाउन्ड लग्जरी वाच, त्यहाँदेखि 1,50,000 पाउन्डसम्मको हामीले चाहिँ रोलेक्स घडीहरू अनि पुरै डायमन्ड फिट, अहिले मैले त्यो देखाउँथेँ, अब भल्टभित्र गइसकेको छ होइन, डायमन्डै डायमन्डको फिट भएको घडीहरू, लग्जरी वाचहरू छन्। अनि डायमन्डका हारहरूमा चाहिँ तपाईँको मसिनो इयर टपहरू, इयररिङहरू अनि यो वेडिङ ब्यान्डहरू चाहिँ तपाईँको एकदम सस्तो भनेको 400 पाउन्डदेखि माथिको र 2000 पाउन्डसम्म रिङहरू हुन्छ। अनि हाइएस्टमा चाहिँ अब 25,000सम्मको हार सेटहरू छ। त्योभन्दा महँगोको चाहिँ मैले अहिले राख्न सकेको छैन, बिस्तारै आउँछ।
विगत 10 वर्षदेखि बेलायतमा सुनचाँदीका नेपाली गरगहना अनुग्रह ज्वेलर्स मार्फत व्यापार गर्दै आउनु भएको छ। बेलायतमा धेरै नेपाली ज्वेलर्सहरू पनि देखिन्छन् र तपाईँले पहिलोपटक फरक स्वरूपको अनुग्रह बुलियन पनि हालै सञ्चालनमा ल्याउनु भएको छ। बेलायतमा नेपाली गरगहनाका र नेपाली ज्वेलरीको व्यापारको लागि स्कोप कस्तो छ, बजार कस्तो छ, यहाँ कस्ता अवसरहरू छन्, के चुनौतीहरू पनि छन् कि गाह्रो साह्रो सजिलो के छ?
हजुर, मेरो एक्सपिरियन्स, म कुनै विज्ञ त होइन, नेपाली ज्वेलरीहरूमध्ये जुन ट्रेडिसनल ज्वेलरीहरू जुन तरिकाले मेरो 12-15 वर्षको एक्सपिरियन्स, त्यो लन्डनको सपदेखि लिएर प्लमस्ट्रिटको सपदेखि लिएर यहाँ के अरे यहाँ 4 स्टेसन रोडको सपहरूदेखि लिएर त्यो छ, त्यसमा कमाइ राम्रो छ अहिलेलाई, ट्रान्जेक्सन बढाउन सजिलो छ, मिलियनको ट्रान्जेक्सन अभियसली पनि इजिली हुन्छ। तर हामीले गर्ने व्यापार र युकेको रुल एन्ड रेगुलेसनमा छिरेर गर्ने व्यापार अलिकति फरक देखाएको छु मैले। सो अरू ज्वेलरी सपहरूलाई चाहिँ भने जुन हामीले चाहिँ भने काँचो सुन र ज्वेलरीहरू चाहिँ मिक्स गरेर हामीले रेकर्ड गर्छौँ, अरूले कसरी गर्नुभएको छ त्यो चाहिँ रङ हो।
त्यसरी नगर्नु, नगरेको राम्रो, किनभने मिलियनको ट्रान्जेक्सन हुन्छ, भ्याट चाहिँ कम्ती हामीले ज्वेलरीहरू मेड ज्वेलरीको मात्रै तिरेको हुन्छ। र गोल्ड चाहिँ युकेमा फ्री नै छ, जुन गभर्मेन्ट फ्री छ त्यसको भ्याट तिर्न पर्दैन। तर हामी चाहिँ मिक्स गरेर गर्छौँ। मिक्स गरेर गर्नु चाहिँ एकदमै हाम्रो गल्ती हो। कुनै पनि हाम्रो नेपाली ज्वेलरी सपहरूले त्यसरी गर्नुभएको छ भने चाहिँ म चाहिँ उहाँहरूलाई अवेर गराउँछु, एउटा यो खबर पनि पुगोस्, त्यो चाहिँ नगर्नु होला, पछि गाह्रो हुनसक्छ। तपाईँको 18 वर्षसम्म ब्याक हाम्रो गभर्मेन्टले फलो गर्न सक्छ, त्यो भन्छु। र राम्रो छ, फ्युचर राम्रो छ, कमाइ पनि राम्रै हुन्छ ज्वेलरी सपमा। डे बाई डे अब गोल्डको प्राइस चाहिँ डाउन होइन अप नै हुन्छ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ फाइदै छ। किनभने अघि नै मैले भने 1 किलो सुनको इक्जाम्पल दिएँ, 18,000देखि 22,000मा सुन मैले किनेर स्टार्ट गरेको पसल अहिले 75,000 पुग्यो 1 किलोको, भनेपछि त्यो चाहिँ फाइदामै जान्छ ज्वेलरीको बिजनेस चाहिँ। त्यो छ मेरो एक्सपिरियन्स चाहिँ।
अब गरगहना, त्यसमा पनि हिराका गरगहना र लग्जरियस वाचहरू भनेपछि सबै बहुमूल्य सामग्रीहरू व्यापारका लागि राख्नु भएको छ। अनि यो ठाउँको सुरक्षा बन्दोबस्त कसरी मिलाउनुहुन्छ अथवा सुरक्षा चाहिँ कतिको चुनौती बन्छ र त्यसलाई सामना गर्न तपाईँको बन्दोबस्ती चाहिँ कस्तो छ?
हजुर, सुरक्षा त एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यो बहुमूल्य सामानहरू हुन्छ भित्र, त्यसमा चाहिँ अलिकति अब हामी सजग रहनुपर्ने कुराहरू हुन्छन्। त्यसमा साधारण हाम्रो अब सुरक्षाको हिसाबले भन्दाखेरि चाहिँ यो एरियालाई चाहिँ, यो पसललाई चाहिँ हामीले चाहिँ एउटा सुरक्षाको घेराभित्र राखेका हुन्छौँ। यहाँको हाई स्ट्यान्डर्ड लेभल 8 ग्रेड 8को हाम्रो सेक्युरिटी लेभलको सेक्युरिटीहरू हुन्छ। त्यसमा बुलेट प्रुफ ग्लासदेखि स्टार्ट हुन्छ, अनि bullet proof glass double door, अनि डबल डोर भइसकेपछि सक सेन्सर, मोसन सेन्सर, अनि के अरे फोग ब्यान्डेड इत्यादिहरू हुन्छन्। अनि प्यानिक बटनहरू जस्तो अब हाम्रो हातमा हुन्छ, यहाँनिर हातमा हुन्छ। अनि कसैले चाहिँ भने तपाईँको गन लिएर भित्र आयो भने हात यसो गर्ने हो उहाँलाई चाहिँ, अनि यति बेला यताबाट बटनलाई यहाँ दबाइदिने हो। त्यति बेला चाहिँ यो पुरै रुम चाहिँ तपाईँको फोगले चाहिँ पुरै घेरिसकेको हुन्छ। त्यो सुरक्षाभित्र हुन्छौँ हामी।
Nepalilink.com.